हाम्रो यो लिब्जु भुम्जु पत्रिकाको 100औं अङ्क विमोचन तथा मातृभाषा सम्वर्धनमा पत्र पत्रिकाको भूमिका विमर्श कार्यक्रमका आजको यस शानदार आकर्षक केन्द्रबिन्दु प्रमुख अतिथि भाषाविद प्राध्यापक डाक्टर नबोलकिशोर राईज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
यो भाषाको निम्ति, यो पत्रिकाको निम्ति लागि पर्ने तपाईँहरू अम्बुलेहरू र गैर अम्बुलेहरू, जस्तो मैले एउटा चेतावनी पहिले लेखेँ, हामी गैर नेपाली मातृभाषा हुनेहरूको सबैको समस्या एउटै हो, व्यथा एउटै हो। उहाँले पनि अलिक सचेतताको हिसाबले आफ्नो मातृभाषाको विकासको पीडा देख्नुभयो होला। अनि हाम्रो गजुर धनजीले पनि पहिलोपट्टि उहाँलाई गरेर ल्याउनु भयो। हामी सबैको पीडा एउटै हो। जुन कुरा चाहिँ अहिले गणेशजीले भन्दै हुनुहुन्थ्यो, पूर्वमा एकखेप एउटा लहर चलेको थियो, हामी राईहरूको चाहिँ धेरै भाषा भयो, अब यसलाई एउटा बनाऊ अनि एक हुन्छौँ भनेर। त्यो चाहिँ एउटा राम्रो सोचाइ थियो, तर त्यो असम्भव थियो। किनभने प्रत्येक मान्छेलाई आफ्नो मातृभाषा माया लाग्छ, माया लाग्नु पनि स्वाभाविकै छ। मैले भने भाषा चाहिँ एउटा जीवित वस्तु हो, कृत्रिम होइन। भाषा यो निर्माण गरेर हुँदैन, यसलाई विकास गर्न सकिन्छ, भाषा बनाएर हुँदैन। मैले उदाहरण पनि दिएँ। यो फर्स्ट वर्ल्ड वारपछि, पहिलो विश्वयुद्धपछि एउटा भाषाको चलाइयो, सबै राष्ट्रहरूले एउटा भाषा चलाए। त्यो भाषा चाहिँ एस्पेरेन्टो भनेर चल्यो। धेरै पैसा खर्च भयो, तर त्यो भाषा चलेन। यस्तै कृत्रिम भाषाहरू लगभग हजारवटा चलाइए, प्रयास भए, त्यो बाँचेन। त्यो चाहिँ कस्तो भने हात्तीको टाउको, भैँसीको पुच्छर, घोडाको पेट, कुकुरको खुट्टा जस्तो जोडेर एउटा अर्कै जन्तु बनाउने हो। त्यो चाहिँ हुनै सक्दैन, त्यो जीवित हुँदैन, त्यो स्वाभाविक हुँदैन। त्यो कुरालाई मैले एउटा कार्यपत्र लेखेर प्रस्तुत गरेको थिएँ दमकमा। अनि मेरा पूर्वका धेरै साथीहरू जो धेरै मातृभाषी, बाध्यमा मातृभाषी थिए, अनि भोजपुरका केही साथीहरू मिलेर रातभरि मेरो नाउँमा 5-7 हजार पर्चा छापेर फलाना मुर्दाबाद, बाहुनको पुच्छर भनेर पर्चा रातभरि बाँडे। मलाई सुरुमा त दुःख लाग्यो, केही साथीभाइसँग मुखामुख पनि भयो, तर पछि उनीहरू बिस्तारै थाहा हुन गए। उनीहरू थाहा लाग्यो, ए मातृभाषा भनेको त जीवित वस्तु रहेछ, यसलाई बनाएर हुँदैन, यो विभिन्न जन्तुहरूको अङ्गहरू लिएर एउटा बनाए जस्तै नहुने रहेछ, यसभित्र सास हालेर नहुने रहेछ भनेर थाहा पाएपछि अहिले चाहिँ मसँग भेट्दाखेरि टाउको निहुराएर हेर्छन्। जसले चाहिँ पर्चा बाँडेका थिए, जसले मुखामुख गरेका थिए, उनीहरू मेरो आँखामा हेर्न सक्दैनन्। किनभने मलाई थाहा थियो भाषा भनेको चाहिँ सबैको प्यारो आफ्नो मातृभाषा, आफ्नो आमा जति नै नराम्रो भए पनि अरूको आमाभन्दा माया लाग्छ नि। त्यति मात्र होइन, त्यो इमोसनको कुरा हो, त्यति मात्र होइन, प्राकृतिक हिसाबले भाषा चाहिँ जीवित हो, यो मर्छ तर बचाउन सकिन्छ। मान्छे चाहिँ मर्छ, कोही कहिले काहीँ कहीँ कुनै मान्छे बाँचेको भन्ने सुनिन्छ, बौरिएको सुनिन्छ। भाषा चाहिँ बचाउन सकिन्छ। म सधैँ उदाहरण दिन्छु, हिब्रू भाषा। हिब्रू भाषा मरिसकेको थियो, तर सेकेन्ड वर्ल्ड वारपछि हिब्रूहरू एक ठाउँमा भए। मरिसकेको भाषालाई इजरायलमा संसारभरिको हिब्रूहरू जम्मा भएर आफ्नो भाषालाई उनीहरूले प्रयोग गरे, किनभने त्यो लेखिएको भाषा थियो, किनभने त्यो डकुमेन्टेड भाषा थियो। त्यस कारण हामी सबैले हाम्रो भाषालाई बोल्ने मात्र होइन, बोलिराखेको कुरालाई लेख्ने प्रयास गर्नु पर्यो। लेख्नुको कुरामा चाहिँ लिपिको कुरा आउँछ। जुनसुकै भाषाले जुनसुकै लिपिमा लेखे पनि हुन्छ, म चाहिँ त्यसो भन्छु। प्रत्येक भाषालाई प्रत्येक लिपि चाहिँदैन। हरेक मान्छेको टाउकोमा प्रत्येक प्रत्येक अलग अलग टोपी भए जस्तै होइन। पाँचवटा भाषा एउटा लिपिमा लेख्न सकिन्छ, त्यो एउटा लिपिले धेरै बनाउन सकिन्छ। त्यसकारण हामी भाषालाई सम्वर्धन गर्ने, बनाउने जति प्रयास गर्छौँ, लिपिमा त्यति ध्यान नदिए पनि हुन्छ। भाषा, संस्कार, लिपि भनेर हामी एकैचोटि भन्छौँ। लिपि त्यति महत्त्वपूर्ण कुरा होइन। लिपि भनेको कृत्रिम हो, लिपि भनेको बनाउने हो, लिपि भनेको एउटा सङ्केत हो, सिम्बोल हो। मान्छे कहिलेकाहीँ साह्रै इमोसनल हुन्छौँ। हाम्रो छिमेकी प्रदेश सिक्किममा चाहिँ राईहरूले चाहिँ त्यो किराँत भाषा अथवा लिम्बूहरूको भाषा हामी त्यसमा लेख्छौँ भन्दा लिम्बूहरूले दिएन भन्थ्यो। साँच्चै हो कि होइन थाहा छैन, त्यस्तो हुँदैन। कुनै भाषामा कसैको अधिकार हुँदैन।
त्यो जग्गा किनेर रेजिस्ट्रेसन पास गरेर आफ्नो बनाए जस्तो होइन। त्यति नै बेला राईहरूले चाहिँ त्यो लिम्बू लिपिमै अथवा त्यो किराँत लिपिमा लेखेको भए पनि हुन्थ्यो। राईहरू पनि के कम उनीहरूको चिफ मिनिस्टर भइराखेको, उनीहरूले पनि अर्को लिपि चलाइदिए। सिक्किममा अहिले त्यो लिपि चलिराखेको छ। तर के भने अधिकांश मान्छेले भाषै जान्दैन, लिपि सिक्नु पर्यो, लिपि सिकेर त भाषा सिक्नु पर्यो। दुईटा चाहिँ बाधा भयो, दुईटा हर्डल भयो। लिपि सिक्ने कि भाषा सिक्ने? सिक्ने त भाषा हो। त्यस कारण भाषा नजान्नेहरूले चाहिँ जुनसुकै लिपिमा भाषा सिके हुन्छ। तर फरक यति हो, केही अलग हामी डाइक्रेटिक्स भन्छौँ, केही फरक चिन्हहरू, विशेष चिन्हहरू हुनुपर्छ। जस्तो कि जर्मनहरूले, फ्रेन्चहरूले, ब्रिटिसहरूले, नर्वेजियनहरूले, धेरै देश, युरोपको धेरै देशहरूले रसिया बाहेक सबैले रोमन लिपि चलाउँछन्। यसलाई लेटिन पनि भन्यो भने चलाउँछन्। तर के भने आफ्नो भाषाको स्वरूप हेरेर यसमा विशेष चिन्ह दिएको छ। कुनैमा माथि दुई थोप्ला दिएको छ, कुनैमा माथि यस्तो धर्का दिएको छ। त्यो गरेर एउटै लिपिले चल्नु सक्छ। तर यहाँ चाहिँ मान्छेले आफ्नो समाजले अर्को समाजले दुश्मन माने जस्तै लिपिलाई पनि दुश्मन मान्ने चलन छ। त्यो होइन। लिपि चाहिँ एउटा टुल मात्रै हो, लिपि चाहिँ एउटा मात्रै हो। त्यस कारणले कहिले कहिले गणेश भाइ पनि लिपिमा साह्रै लिप्त भएको देख्छु। त्यति साह्रो मरिमेटी नगरे हुन्छ। म चाहिँ अलिक ठाडो मान्छे, मुखको अगाडि नै भनिदिन्छु। दुईटा कुरा म गणेश भाइसँग सधैँ म विमति राख्थेँ, आज पनि सबैको अगाडि विमति नै राख्छु। एउटा, ओम्बुलेलाई देवनागरीमा उहाँले वाम्बुले लेख्नुहुन्छ, त्यो हेरेर धेरैले वाम्बुले वाम्बुले भन्छन्, तर तपाईँहरू सबैले ओम्बुले भनेकै सुन्छु। त्यसो भए ओम्बुलेलाई ओ नै किन नलेख्ने? ओम्बुले। त्यो वाम्बुलेलाई कुनै कुनैमा जानेले बाम्बुले पनि भन्छ के। त्यो किन भने ओ र ब हाम्रो नेपालीको त्यही छ, पेट काट्दैनौँ हामी मात्रै होइन, हामी र बङ्गालीहरूले ओलाई ब, बलाई ओ भन्छौँ। त्यो वायु हो कि त्यो वायु हो, विद्या हो कि त्यो विद्या हो, बालक हो कि बालक हो। यो कन्फ्युजनले गर्दाखेरि, यो अन्यलले गर्दाखेरि तपाईँहरूको वाम्बुलेलाई बाम्बुले भनेको पनि सुन्छु। बाम्बुले बाम्बुले त होइन होला। त्यस कारण त्यो ओ लेख्यो भने ठिक हुन्थ्यो कि भनेर फेरि यतिजनाको अगाडि मैले भने। अनि अर्को चाहिँ उहाँको गल्ती होइन, एकजना विद्वान मेरै साथीले अलाई हलन्त दिएर के को ठाउँमा उसको ठाउँमा होइन, अलाई हलन्त दिएर चलाएको देखेँ। ए बाबा, अलाई हलन्त दिएको संसारमा कहीँ छैन, देवनागरी लिपि त हुँदै होइन। अस्ति मेरो आँखाले गल्ती गर्यो कि तपाईँहरू कसैले अलाई रसोई गरिदिएको देखेँ के, अ लेख्यो अनि कि किताबको के लेखे जस्तै देखेँ। मान्छेहरू किन चाहिँ बौलाएको होला जस्तो लाग्यो। भारतमा त्यस्तो आयो एकचोटि स्वतन्त्र आएपछि महात्मा गान्धीले नै एउटा नयाँ लिपि निकाल्नु खोज्यो कि मात्रै अ चलाउने, अ लेख्यो, त्यसमा आ लेख्यो, इ त्यो आलाई नै इ दियो, त्यो आलाई नै दीर्घ इकार इ दियो, अलाई नै उ दियो, त्यसरी चलायो। अनि त्यो चाहिँ एउटा बौलापन भनेर त्यो चाहिँ त्यो लिपिमै नभएको, त्यो लिपिको एउटा विन्यासभित्र, लिपिको व्यवस्थाभित्रै नभएको हुनाले त्यो चलेन। हामी पनि कहिलेकाहीँ यो नयाँ उसमा जाँदाखेरि त्यो हुन्छ। त्यस कारणले तपाईँहरूको ओम्बुलेभित्र चाहिँ तपाईँहरूले नै निर्णय गर्ने हो। खास गरी गणेशजीले, नयाँ अध्यक्षजीले अथवा पढे लेखेको भाइ बहिनीले निर्णय गर्ने हो, ओम्बुले लेख्ने हो कि वाम्बुले नै लेख्ने हो अथवा बाम्बुले लेख्ने हो, थाहा छैन। अनि त्यो अलाई हलन्त दिने चाहिँ छोडे हुन्छ, त्यो चाहिँ नगरे हुन्छ, त्यो हास्यास्पद हुन्छ, त्यो चाहिँ नगर्नुहोस् भन्ने भन्छु। अब बाँकी रह्यो यो सही। अनि अघि मैले सोधेँ मेरो समय चाहिँ कति हो भनेर भन्दाखेरि 10 लेखेको छ, तर यो त अनलिमिटेड भन्यो। म आफैले त्यस्तो अनलिमिटेड बोल्नु मन लाग्दैन, किनभने हाम्रो नेताहरू मन्त्रीहरू अनलिमिटेड बोल्छन् के, कुरा भइराखेको चाहिँ एउटाको अर्को आफ्नो भोटको कुरा गर्छ, भाषण सुन्दा सुन्दा टाउको दुखिरहेको हुन्छ। त्यसमा म पनि धेरै कुरा भन्न सक्छु, संसार घुमेको कुरा भन्न सक्छु, राजदूत भएको कुरा भन्न सक्छु, प्रोफेसर भएको कुरा, त्यो भन्ने कुरा होइन। मात्रै आज चाहिँ ओम्बुले भाषा, ओम्बुले लिपि, ओम्बुले संस्कारको बारेमा मैले जानेको अथवा नजानेको शोधन गर्ने हो। बरु एउटा फाल्टो कुरा, भाषादेखि फाल्टो कुरा, गजुरदानजीले मेरो बारेमा जुन भन्नुभयो त्यो कुराको म छोटो टिप्पणी गर्छु। तर त्योभन्दा पहिला हाम्रो ठाकुर माइला थियो, एक दिन हामी सँगै एउटा कार्यक्रममा थियौँ। त्यो कार्यक्रम चाहिँ के थियो भने सोलुखुम्बुको जिमी राईहरूले प्रपन्नाचार्यले सम्मान गरेको थियो, म पनि बोलाइएको थिएँ, गएँ बनकालीमै, उहाँ पनि हुनुहुन्थ्यो। त्यस बेलाको ऐतिहासिक हाम्रो प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश प्रधान खिलराज रेग्मी, मैले नाउँ बिर्सेछु, गणेश भाइलाई सोधेँ मैले, खिलराज रेग्मी, उहाँकै मैले आलुले भन्छ नि उसकै मुखमा भन्छ नि, उहाँकै मुखमा मैले के भने भने उहाँ चाहिँ हाम्रो राष्ट्रिय गीतका रचनाकार हुनुहुन्छ, अरू देशमा भएको भएदेखि उहाँको कति मान सम्मान हुन्थ्यो, राष्ट्रले गर्थ्यो, तर खोइ एउटा सानो एउटा जीविका चलाउने एउटा भनौँ न पारिश्रमिक त केही पनि दिएको छैन। तपाईँ त अहिले प्रधानमन्त्री पनि प्रधान न्यायाधीश पनि केही गर्नु सक्नुहुन्छ भने मैले भन्ने। अनि धेरैले त्यो कुरामा खुसी मान्यो। इन्डियामा रविन्द्रनाथ टेगोरलाई जुन सम्मान दिएको थियो, दिएको छ, उहाँलाई त मान्छेले करिब करिब बिर्सी पनि सके। धन्न अमूल्यले चाहिँ सम्झेको रहेछ। मैले दुईजना मान्छे सम्झेको थिएँ आज, व्याकुल माइला एकजना, अर्को धरानमा एउटा घटना भयो नि, 14 लाख रुपियाँ बाटोमा भेटेर उसको उसलाई बुझाउने एकजना अम्बुले केटी, त्यसको नाम कसलाई थाहा छ? कसैलाई त्यो नाम थाहा छैन किन?
ज्योति राई हो, ज्योति राई हो।
हजुर, धन्न एकजनाले इज्जत बिर्सिसकेको, उहाँले पनि बिर्सिनु भएको रहेछ। तर मलाई उहाँको भान्जी स्पोन्टेनियसली मैले के गरेँ भने त्यहाँको यायोखाको अध्यक्षलाई फोन गरेँ, सुनसरीको। मैले आफ्नो गरेको कामको बढाइ गरेको होइन, तर ल फलाना फलानाले यसो गरेछ, दुईवटा राइनी नारीहरूले, तिनीहरूलाई भेट्नुहोस् र तपाईँको ब्याङ्क नम्बर दिनुहोस्, म 20,000 रुपियाँ हालिदिन्छु, 10-10 रुपियाँ 10-10 हजार उनीहरूलाई पुरस्कार दिनुहोस् भनेर भने। फेरि पछि म जाँदाखेरि एकजना मेरो साथी प्रेम सुब्बालाई हेर, तिम्रो धरानका चेलीहरू यसरी 14-14 लाख रुपियाँ राति भेट्दा पनि उनीहरूले मान्छे खोजेर दिए, यस्तो भयो, अहिले कहाँ पाइन्छन्? फेरि उसले पनि स्पोन्टेनियसली 20,000 रुपियाँ दिएर सम्मान गर्यो धरान क्याम्पसमा। तपाईँहरूले त्यो नानीलाई, अर्को चाहिँ मेरो मास्टरको नानी हो, नाम बिर्सेँ, दुईटै विद्यार्थी हुन्, कुनै न कुनै किसिमले व्याकुल माइलाको नाम त अब नेपालभरि नै अथवा नेपाल बाहिर पनि नेपालीहरूले बिर्सिनु हुँदैन, बिर्सिने होइन, तर ज्योतिलाई पनि कुनै न कुनै किसिमले तपाईँले सम्झिराख्नुपर्छ, उसलाई एउटा सम्मान दिनुपर्छ, उसलाई सम्झिनुपर्छ भन्ने मलाई लाग्छ। तर कसरी गर्ने हो, के गर्ने मलाई थाहा छैन। हाम्रो अध्यक्ष गोविन्दजीले मेरो कुरा भन्नुको मलाई थाहा थिएन। म पनि मेरो आफ्नो जमानामा आँखा अलिक राम्रो हुँदाखेरि राम्रो ह्यान्डराइटिङ लेख्ने हो, एकदम राम्रो ह्यान्डराइटिङ। त्यसबाबत मैले धेरैचोटि भनिसकेँ, पुरस्कार पनि पाएको छु, साथीहरूको लभ लेटर पनि मैले लेखेको छु। लेखिँदैन यार तेरो त ह्यान्डराइटिङ राम्रो छ, लेखिँदैन तेरो त साहित्य राम्रो छ। त्यसमा चाहिँ 80%को बिहा भयो, 20% चाहिँ बिहा भएन है। कति बेला जिस्काउँछु, तिमीहरूको लभ लेटर मैले लेखिदिएको भनेर। त्यस्तै उहाँले पनि लभ लेटर लेखिदिनु भएन, तर ब्युटिफुल ह्यान्डराइटिङ हुनुको पनि एउटा क्यारेक्टर हो, चरित्र हो। त्यो चरित्रले गर्दाखेरि उहाँ यो ठाउँमा आउनुहुन्छ जुन उहाँले कल्पना पनि गर्नुभएको थिएन। त्यस कारणले अब अहिले त कम्प्युटरले सबै गर्छ, तर परीक्षा दिँदाखेरि हामी शिक्षकहरूले 50वटा कपी छ भने सबभन्दा पहिला यसो छानेर कुन ह्यान्डराइटिङ राम्रो छ त्यो हेर्नु। म चाहिँ त्यसो गर्छु है, राम्रो ह्यान्डराइटिङको छान्छु अनि खुसी भएको भएर एकदम सर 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 हेर्छु, नम्बर दिन्छु। गजाङ गुजुङहरू लास्टमा हेर्छु, त्यसमध्ये 50% त फेलै हुन्छ। आइएससी गरेको छैन, उसको ह्यान्डराइटिङ त डाक्टरको जस्तो छ, के गर्ने त्यस्तो ह्यान्डराइटिङ? तपाईँले त कम्प्युटरले गर्दा ह्यान्ड राइटिङ लेखाउने चलन पनि छैन, तर राम्रो ह्यान्डराइटिङ हुनु असल हो, राम्रो हो, मन प्रसन्न रहन्छ क्या। त्यही कुरा हाम्रो गजुरधनजीले पनि दोहोऱ्याउनु भयो। अहिले पनि म सम्झिँदै थिएँ कसरी उहाँको नाउँ गजुरधन भयो। हाम्रो समाजमा सबभन्दा पवित्र, सबभन्दा ठुलो मन्दिर, मन्दिरको सबभन्दा माथिको टाउको गजुर, अन्त गजुरको पनि धन हो कि। कुन बेला उहाँको आमा बाबु अथवा सुडेनी अथवा ज्योतिषी जसलाई त्यो फुरेको थियो, साँच्चै नै साह्रै सुन्दर नाउँ गजुरधन, त्यस्तो नाम भयो। तर नेपालमा कति हाम्रो समाजमा कतिपयको नाउँ ठिकै मिल्ने पनि हुन्छ, कतिपय मिल्ने पनि हुँदैन। यो अप्रासङ्गिक कुरा भए तापनि मलाई चाहिँ यो भन्ने मन लागेको हुनाले अर्को अहिले मैले अघि आउनुभन्दा अगाडि नै सम्झिरहेको थिएँ, खास गरी पदमलाई, हाम्रो तिलकजीलाई सम्झिराखेको थिएँ। हाम्रो राईहरूको मातृभाषामा काम गर्नेहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई अहिले सकस भए पनि अबको 100 वर्षपछि गजोधनजीले अघि 200 भन्दा 200 पर्दैन, 100 वर्षपछि नै हाम्रो समाजले उहाँहरूलाई आफ्नो भानुभक्त ठान्छ, आफ्नो समाजको भाषाप्रतिको ठान्छ। किनभने डकुमेन्टेसनमा ठुलो हात छ के। अङ्ग्रेजीमा भन्छ नि पब्लिस अर पेरिस, छपाऊ पब्लिस गर, होइन भने हराऊ, नछपाएपछि त हराउँछ। त्यस्तो हुनाले हामी चाहिँ हाम्रो भाषालाई अभिलेखीकरण गर्नको लागि कुनै न कुनै किसिमले जुन प्रयास गर्छौँ त्यो चाहिँ एकदमै आवश्यक छ, सबैले गर्नुपर्छ। र यो अवधिभित्र आफ्नो पेसा व्यवसायलाई एकातिर राखेर हाम्रो गणेशजीले 100 अङ्क जुन पुऱ्याउनु भयो, यो चाहिँ एउटा खुसीको कुरा हो, यो चाहिँ आनन्दको कुरा हो। हामी तपाईँहरू सबैले नै यसमा चाहिँ उहाँलाई ठुलो श्रेय दिनुपर्छ। कसरी उहाँलाई उहाँको कामको रिकग्निसन हुन्छ, उहाँको कामको कसरी मूल्याङ्कन हुन्छ थाहा छैन, तर हाम्रो समाजको लागि तपाईँहरूको ओम्बुले भाषाहरूको लागि, बाम्बुले चाहिँ होइन है, ओम्बुले भाषीहरूको लागि यो चाहिँ ठुलो एउटा श्रद्धाको कुरा हो, ठुलो खुसीको कुरा हो। 100 अङ्क निस्किसक्यो। 100 अङ्क भन्नु नै एउटा महान कुरा हो, किनभने 100 अङ्कलाई हाम्रो आयुको हिसाबले, सम्पत्तिको हिसाबले, हरेक हिसाबले भनेर भन्छ। संस्कृतवालाहरूले पनि जीवेमा शरद शतम, पश्चिममा शरद शतम भन्छ के। 100वटा हामीले शरद हेरौँ, 100वटा शरद बाँच्छौँ भनेर भन्छ। 100को अङ्कलाई एउटा ठुलो अङ्क, एउटा पवित्र अङ्क मानिन्छ। म आफै पनि यो आउँदो यो उभौलीमा साकेलामा 80 पुग्दैछु। 100 पुग्नुलाई 20 वर्ष बाँकी छ, तर म चाहिँ 100 पुग्ने मन छैन। मलाई चाहिँ 80 पुगेँ, अब 4 वर्ष बाद चाहिँ पुग्यो भन्छु। 84 पनि एउटा ठुलो भएको हुनाले र म 84 वर्ष 80 वर्ष पुगेको हुनाले धेरै पहिला जस्तो मेरो यो स्मरण शक्ति, लेखन शक्ति छैन, झन् मेरो दृष्टि त धेरै कमजोरी भइसक्यो। अगाडिपट्टिको धेरै मान्छेले मलाई म चिन्दिनँ। मेरो नाउँ म फलाना हो, म को हो चिन्नुभयो कसैले भन्यो भने म फेल नै भइहाल्छु। म फलाना हो भनेर आयो भने थाहा पाउँछु। नमस्कार मलाई चिन्नुभयो भन्यो भने चिन्दिनँ। त्यस कारणले मेरो दृष्टि कमजोर भएको कारणले हो। अब बाँकी कुराहरू रह्यो, तपाईँहरूले कसरी यसलाई उ गरेर राख्ने, यो 100 पुगेकोलाई अब कसरी 200 बनाउने अथवा कसरी यो 60 पेजकोलाई 200 पेजको बनाउने, यो चाहिँ तपाईँहरूको सहयोग चाहिन्छ। गणेश भाइले जे जति गर्नुभयो, अर्को गजप्रधानजीले कि तपाईँले उहाँको पछि कसले यो गर्छ, यो कुरा चाहिँ समाजले अथवा उहाँले पनि सम्झिनु पर्ने, कसले यो अगाडि बढाउँछ। राजाको भए त राजकुमार हुन्थ्यो, युवराज हुन्थ्यो हो कि, यो सम्पादकको त्यस्तो हुँदैन। यो जति राम्रो काम गरे पनि यो पाउने जस पाउने काम चाहिँ होइन, अबजसे काम हो। यो अबजसे कामलाई कसले अगाडि लान्छ? तर 100 वर्षपछि चाहिँ यो ठुलो यशको कुरा हो, जसको कुरा हो, त्यसलाई पनि सम्झिनु पर्यो। अनि पदमले अघि भने जस्तै अक्षर कोष खडा गर्ने कुरामा पदमले सुरु गरेको छ। यसलाई हामीले 1 करोड पुर्याउने हाम्रो इच्छा छ, हाम्रो प्लान छ। तपाईँहरूले जति हुन्छ बढाउनुहोस् र सम्पादकलाई केही पारिश्रमिक चाहिँ दिनुपर्छ। सम्पादकले त्यसै सम्पादन गर्नुहोस्, त्यसै प्रबन्ध गर्नुहोस्, वितरण गरोस्। सम्पादक वितरक सबै एउटै मान्छे होइन, केही न केही पारिश्रमिक चाहिँ दिनुपर्छ र त्यसबाट यसमा अक्षय कोष चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। यो 100 अङ्कको लागि म कार्यक्रममा एकले अर्कालाई हेर्नुपर्छ, देख्नुपर्छ, सूचना दिने दिने गर्नुपर्छ, उपस्थित हुनुपर्छ। आजको यो छुट्टीको दिनमा तपाईँहरूले घरमा धेरै रमाइलो गर्नुहुन्थ्यो होला, तर यस्तै भाषणहरू सुनेर आफ्नो मातृभाषाप्रति जुन समय दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै बधाई। भन्नुपर्ने धेरै कुरा थिए, अनलिमिटेड भन्ने हुनाले मैले अनलिमिटेड त बोल्नु हुँदैन। सबैले बोलिसकेपछि मैले बोल्ने हुनाले अप्ठ्यारो पनि छ, सजिलो पनि छ। किन सजिलो थाहा छ? अघि बोल्नेहरूले बोलेकै कुरा दोहोऱ्याइदिए पनि पुग्यो, नयाँ कुरा नभने पनि भयो। पञ्चायतको बेलामा के हुन्थ्यो थाहा छ उहाँलाई? आफ्नो विरोधी छ भने पहिल्यै पहिलाबाट नाउँ राखिदिन्थ्यो बोल्नेमा, पहिला पहिला फ्याट फ्याट बोल्यो। जसले चाहिँ आफ्नो विरोधीहरूलाई गाली गर्नु चाहिँ अन्तिममा बोल्नु लाउँथ्यो के, त्यस कारण धेरैले अन्तिममा बोल्न चाहन्थे। त्यस्तो त होइन म त है। त्यस कारण तपाईँहरू जो उपस्थित हुनुभयो, तपाईँले धन्यवाद, तपाईँहरूले बधाई। जसले बोल्नुभयो राम्ररी बोल्नुभयो, ठिक समयमा बोल्नुभयो। आफ्नो बारेमा आफैले भन्नु बडो गाह्रो छ के, एकदमै गाह्रो छ। त्यस कारणले यो एउटा सहकार्यको निम्ति हाम्रो खास गरी दुईटा सम्पादकहरू, तिनवटा सम्पादकहरू भनौँ न, अर्को नामै नआएको चाहिँ पुङवा खोप भन्ने पत्रिका छ, कहिलेकाहीँ निस्किन्छ। त्यो चाहिँ हाम्रो खोटाङको भाषा पुमा भाषाको श्री कुमार पनि हो। उसले चाहिँ इरेगुलरली गर्यो, तर उसले पनि खुब गरेको। तर म तपाईँलाई भन्छु, त्यो पुङवा खोप भन्ने पत्रिका निकाल्दाखेरि श्री कुमारले जति लेख्ने सिक्यो त्यो लेखाइले गर्दा उसले सजिलै सेक्सन अफिसर पास गर्यो। सेक्सन अफिसर हुँदा हुँदै उसले जे लेख्यो उसले सजिलै सहसचिव पास भयो, ऊ उपसचिव हुनै परेन। त्यस कारण नजानिकन लेख्ने जुन अभ्यास हो त्यो अभ्यास चाहिँ तपाईँ निरन्तरता दियो भने त्यो हुनेछ भने चाहिँ श्री कुमारलाई हेरेर तपाईँले गर्न सक्नुहुन्छ। आज उपस्थित छैन, तर ऊ पनि एउटा सम्पादक हो, एउटा लेखक हो, आफ्नो मातृभाषाप्रति समर्पित मान्छे हो। उसको अनुपस्थितिमा मैले उसलाई प्रशंसा गरेँ र तपाईँहरू आफ्नो भाषामा जो समर्पित हुनुहुन्छ तपाईँहरूलाई फेरि एकचोटि धन्यवाद दिन्छु, बधाई दिन्छु। र मेरो समय चाहिँ अनलिमिटेड भएको हुनाले त्यहाँ बाहिर उठे पनि मैले त्यति नै भनेर तपाईँहरूले मलाई एउटा यसको लागि यो कार्यक्रमको लागि जुन ठान्नुभयो, आवश्यक भए पनि अनावश्यक भए पनि मैले आफ्नो पद अनुसारको आफ्नो अनुसारको व्यवहार गर्न सकेँ कि सकिनँ, तपाईँहरूलाई एकचोटि धन्यवाद दिएर मेरो आफ्नो भनाइलाई यहीँ समाप्त गर्छु। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।